ब्रिक्स सम्मेलनमा भाग लिन भारत पुगेका प्रधानमन्त्री दाहाल र चिनिया राष्ट्रपति सी बीच भेटवार्ता। संविधानको प्रभावकारी कार्यान्वयनका लागि आन्तरिक एकतामा जोड दिन सीको आग्रह। संविधान संशोधनका लागि पार्टीले कुनै पूर्वाग्रह पालेर नबस्ने एमाले अध्यक्ष ओलीको भनाई। कंग्रेस सभापति देउवा भन्नुहुन्छ संशोधनमा एमाले सहयोग गर्ने विश्वास छ। शिक्षा मन्त्रालयद्वारा विद्यालय तहका पाठ्यपुस्तक छपाई सम्बन्धी निर्णय गर्न ढिलाइ। भारतको बनारसमा धार्मिक समारोहमा भागदौड मचिँदा मृत्यु भएकाको संख्या 24 पुग्यो। र स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा रियल मड्रिडको फराकिलो जित, रियल बेटिस 6-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
चीनका राष्ट्रपति सी जिनपिङले नेपालमा गत वर्ष जारी भएको संविधानको प्रभावकारी कार्यान्वयनका लागि आन्तरिक एकता आवश्यक रहेको बताएका छन्। ब्रिक्स सम्मेलनमा भाग लिन भारतको गोवा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटमा चिनिया राष्ट्रपतिले यस्तो धारणा व्यक्त गर्नुभएको हो। भेटमा प्रधानमन्त्री दाहालले नेपालमा जारी भएको संविधानको चीनले गत वर्ष स्वागत गरेकोमा खुसी प्रकट गर्दै धन्यवाद व्यक्त गर्नुभयो। भेटमा सहभागी परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले कान्तिपुरसँग भन्नुभयो, चिनिया राष्ट्रपतिले आन्तरिक एकतामा जोड दिनुभयो। प्रधानमन्त्री दाहालले केही आन्तरिक असन्तुष्टिलाई सम्बोधन गर्दै सरकार संविधान कार्यान्वयनमा लागेको जानकारी गराउनुभयो। विशेषतः मधेसवादी दलहरूले संविधानको सन्दर्भमा असन्तुष्टि व्यक्त गरिरहेका छन्। दाहाल र चिनिया राष्ट्रपतिको भेटमा नेपाल, भारत र चीनको त्रिदेशीय साझेदारीको सन्दर्भमा समेत छलफल भएको छ। चीनले अगाडि बढाउन चाहेको यो अवधारणासँग प्रधानमन्त्री दाहाल पनि सहमत हुनुहुन्छ। भारतले भने यो अवधारणालाई त्यति रुचाएको छैन। यसअगाडि चीन भ्रमणका बेला पनि चिनिया पक्ष र दाहालका बीच यसबारे कुराकानी भएको थियो। गत वर्षको भारत भ्रमणका समयमा भने प्रधानमन्त्री दाहालले त्रिदेशीय साझेदारीको विषयलाई भारतीय पक्षसँग उठान गर्नु भएन। परराष्ट्र मन्त्री महतले दाहाल र सीको भेटमा यसलाई अगाडि बढाउने विषयमा कुराकानी भएको जानकारी दिनुभयो। भेटमा प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपतिलाई नेपालको भ्रमणको निम्तो दिनुभएको हो। दाहालले नेपालको चाहना सन् 2016मा नै भ्रमण होस् भन्ने रहेको जानकारी समेत गराउनुभयो। जवाफमा सीले आफू नेपाल भ्रमणका लागि तयार रहेको बताउनुभयो। चिनिया राष्ट्रपतिको भनाई उद्धृत गर्दै परराष्ट्र मन्त्री महतले भन्नुभयो, उपयुक्त समयमा चाँडोभन्दा चाँडो म नेपालको भ्रमण गर्नेछु। ब्रिक्स सम्मेलनको समयमा कम्बोडिया र बंगलादेशसँगै चिनिया राष्ट्रपतिले नेपालको समेत भ्रमण गर्ने भनिए पनि नेपालतर्फ तयारी राम्रो हुन नसकेको कारण देखाएर भ्रमण रद्द गरिएको थियो। भेटमा दाहालको विशेष जोड चिनिया राष्ट्रपतिको नेपाल भ्रमणमै केन्द्रित थियो। दाहालले आफ्नै कार्यकालमा जसरी पनि सो भ्रमण गराउने र त्यसपछि मात्रै आफू चीन भ्रमणमा जाने जानकारी गराउनु भएको छ। नेपाली पक्षले नेपाल र चीन सरकारका बीचमा विगतमा भएका सहमति र सम्झौता कार्यान्वयन गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको जानकारी गराएको थियो। विशेषतः पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारले गरेका व्यापार र वाणिज्य सन्धिको कार्यान्वयनमा चीनले जोड दिइरहेको छ। त्यसैगरी दुई देशबीच रेलवे, व्यापार, वाणिज्य लगायत परियोजनाको विषयमा पनि कुराकानी भएको छ। भूकम्प पीडितलाई चीनबाट दिने सहयोगबारे नेपालका तर्फबाट विस्तृत परियोजनाहरू प्रस्तुत गर्ने र त्यसमा हस्ताक्षर गर्ने भनिए पनि नेपालले सो कार्य चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको समयमा गर्नु उपयुक्त हुने जनाएको छ। तातोपानी, केरला लगायत नाका खोल्ने विषयमा पनि कुराकानी भएको छ। हिजो सुरु भएको ब्रिक्स सम्मेलनमा आयोजक राष्ट्रले बिमस्टेक मुलुकका राज्य र सरकार प्रमुखलाई बोलाइए अनुसार प्रधानमन्त्री दाहाल गोवा जानुभएको हो। प्रधानमन्त्री दाहाल र भुटानी प्रधानमन्त्री छिरिङ तोमगे बीच पनि हिजो भेटवार्ता भएको छ। त्यस क्रममा प्रधानमन्त्री दाहालले तोबगेसँग शरणार्थी समस्या चाँडो समाधान गर्ने वातावरण तयार गर्न आग्रह गर्नुभएको छ। दाहालले शरणार्थी समस्या समाधानले दुई देशबीचको सम्बन्धलाई अझ बढी उचाइमा पुर्याइने उल्लेख गर्दै त्यसका लागि उपयुक्त वातावरण बनाउन आग्रह गर्नुभएको थियो। भुटानी प्रधानमन्त्रीले द्विपक्षीय हितका विषयमा भुटान सकारात्मक रहेको र शरणार्थीका विषयलाई चाँडो समाधान गर्न पहल गर्ने बताउनु भएको थियो। दाहालले दुई देशका साझा समस्यालाई आपसी सहयोग आदान प्रदान गरी समाधान गर्ने र त्यसका लागि मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले संविधान संशोधनका लागि पार्टीले कुनै आग्रह पालेर नबस्ने बताउनु भएको छ। हिजो एमाले हिजो गरेको चियापान कार्यक्रममा ओलीले भन्नुभयो, संविधान संशोधन औचित्य र आवश्यकताका आधारमा गर्न सकिने कुरा हो, हामी कुनै पूर्वाग्रह लिएर बस्दैनौँ। उहाँले आवश्यकता र औचित्य भन्ने छलफलमा आउने उल्लेख गर्नुभयो।
संविधान एक वर्षभन्दा अलिक अगाडि बनिसकेको छ, 13 महिना जति अगाडि संविधान बनिसक्यो, हामीसँग संविधान छ। गतिशील दस्तावेज हो, आवश्यकताका आधारमा संशोधन गर्न सकिन्छ, औचित्य र आवश्यकताका आधारमा गर्न सकिने कुरा। त्यसकारण हामी कुनै आग्रह लिएर बस्दैनौँ।
कंग्रेस सभापति शेरबहादुर देउवाले छोटो प्रतिक्रिया दिँदै संविधानमा उल्लेख भए अनुसार तोकिएको समयमा निर्वाचन हुने उल्लेख गर्नुभयो। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले देश विकासका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानुपर्ने बताउनुभयो। उहाँले सत्तारूढ दल कंग्रेस र माओवादी केन्द्रले आन्दोलनरत पक्षलाई साथमा लिएर संविधान संशोधन प्रक्रिया तत्काल अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
मधेसी, थारू, जनजातिहरूका केही मागहरू हामीले पुरा गर्न सकेका छैनौँ, त्यसले गर्दा उहाँहरू आन्दोलनमा हुनुहुन्छ। त्यसलाई हामीले छिटो सम्बोधन गर्नुपर्छ र तत्कालै स्थानीय तहको चाहिँ पुनर्संरचना गरेर स्थानीय तह, प्रदेश र केन्द्रको निर्वाचनमा लाग्नुपर्छ र संविधान कार्यान्वयन गर्नुपर्छ। त्यो सम्भव।
फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले संविधान संशोधन गर्न सत्तारूढ दलले एमालेको साथ लिनुपर्ने उल्लेख गर्नुभयो।
संविधान कार्यान्वयन गर्नका निम्ति पनि, संविधानमा संशोधन गर्नका निम्ति पनि नेपाली कंग्रेस माओवादीको गठबन्धनले संविधानमा संशोधन गर्नका निम्ति देशको दोस्रो प्रमुख दल नेकपा एमालेको सहयोग बिना सम्भावना छैन। त्यसकारण प्रमुख दलहरूको बीचमा फेरि पनि सहमतिको आवश्यकता छ।
आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको एक घटक संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन गरेर सबै पक्षलाई साथमा लिएर जानुपर्ने बताउनुभयो।
संविधानलाई संशोधन गरेर पुनर्लेखन गरेर सबै पक्षलाई साथमा लिएर सँगै अगाडि बढ्नुपर्छ।
शिक्षा मन्त्रालयले विद्यालय तहका पाठ्यपुस्तक छपाई सम्बन्धी निर्णय गर्न ढिलाइ गरेको छ। आउँदो शैक्षिक सत्रदेखि आधारभूत तहको तल्लो तहमा रंगीन पाठ्यपुस्तक छपाउन सरकारले बजेट विनियोजन गरेको छ। तर कति कक्षासम्म र मुलुकभरका विद्यार्थीलाई उपलब्ध गराउने कि पाइलट प्रोजेक्टका रूपमा निश्चित जिल्लामा मात्र पुर्याउने भन्ने निर्णय गर्न मन्त्रालयले सकेको छैन। रंगीन पुस्तक कसले छाप्ने भन्ने पनि निर्क्योल भएको छैन। हरेक शिक्षा मन्त्रीले शैक्षिक सत्रको सुरुवातमै पाठ्यपुस्तक पुर्याउने प्रतिबद्धता त जनाउने गर्छन्, तर मातहतको कार्यालयले निर्णयका लागि पेश गरेको फाइलको निर्णय नै ती मन्त्रीले बेलैमा निर्क्योल नगरिदिँदा कतिपय विद्यार्थीले शैक्षिक सत्रको अन्त्यसम्म पनि पुस्तक पाउँदैनन्। सरकारले गत वर्ष कक्षा 1 देखि 5 सम्मका पुस्तक निजी छपाई खानालाई छाप्ने जिम्मेवारी दिएको थियो। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले कक्षा 6 देखि 10 सम्मको पाठ्यपुस्तक छपाई गर्न जिम्मेवारी पाएको थियो। यस वर्ष कसले कुन तहको पुस्तक छाप्ने भन्ने निर्णय हुन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। डेङ्गुको संक्रमण बढेपछि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको टोली अनुगमन तथा नियन्त्रण प्रयासका लागि चितवन पुगेको छ। टोलीले प्रभावित गाउँको स्थलगत अनुगमन तथा नियन्त्रणका प्रयासबारे स्थानीयसँग छलफल गर्नुका साथै रोगको बारेमा सचेत गराएको छ। डेङ्गुका बिरामी बढेपछि जिल्ला जनस्वास्थ्यले लामुखुट्टेको वासस्थान खोजी गरी लार्भा नष्ट गर्ने अभियान पनि सुरु गरेको छ। त्यहाँका विभिन्न अस्पतालमा उपचारका लागि गएका बिरामीमा यस्तो संक्रमण देखिएपछि महाशाखाको टोली चितवन पुगेको हो। टोलीले रत्ननगर नगरपालिकाका स्थानीयसँग छलफल गरी जानकारी समेत लिएको छ। यसैबीच पर्सामा स्क्रब टाइफसका बिरामी फेला पर्न थालेका छन्। सदरमुकाम वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा यो संक्रमण भएका 4 बिरामी भर्ना भएका छन्। अस्पतालका बाल रोग विभागका चिकित्सक डाक्टर अतिन्द्र मिश्रका अनुसार उपचारका लागि भर्ना भएकामा पर्साका 2, 12 र रौतहटका 1-1 बिरामी छन्। पर्सा अलौका 11 वर्षीय बालक मंगलबार भर्ना भएका हुन् भने पोखरियाका 8 वर्षीय बालकलाई बुधबार राति आइसियुमा भर्ना गरिएको छ।
विश्वका सम्पन्न र नेपालसँग सीधा सम्पर्क भएका देशका नागरिकलाई आगमनमै भिसा मिल्ने सुविधाका कारण विदेश स्थित नेपाली राजदूतावासबाट भिसा माग गर्नेको संख्यामा कमी आएको छ। अध्ययन, अवलोकन तथा भ्रमण गर्न चाहने नागरिकका लागि नेपाल सरकारले जुनसुकै नाकाबाट पनि सहजै भिसा दिने सुविधा उपलब्ध गराउँछ। समुद्री मार्ग बाहेक हवाई र स्थलमार्ग भएर आउने विदेशी नागरिकका लागि भनेर अध्यागमन विभागले अन अराइभल भिसा दिन्छ। सम्पन्न देशका नागरिक जापान हुँदै भारत गएर नेपाल छिर्दा नेपाल भारत सीमा क्षेत्र नजिक रहेका अध्यागमन विभागका सम्पर्क कार्यालयले सहजै प्रवेश आज्ञा स्वीकृति दिन्छन्। तथ्याङ्क अनुसार 2015मा 8098ले टोकियो स्थित नेपाली दूतावासबाट भिसा लिएका थिए, जसमध्ये सबैभन्दा कम समय 15 दिनको भिसा लिनेको संख्या सबैभन्दा बढी 6838 थियो। दूतावासबाट जारी गरिने भिसाको अवधिमध्ये सबैभन्दा बढी समय 3 महिनाका लागि भिसा दिने जम्मा 480 जापानी नागरिक थिए।
बलात्कारपछि हत्या गरिएकी रामेछापकी एक बालिकाका परिवारलाई गृह मन्त्रालयले क्षतिपूर्ति दिएको छ। रामेछापको सैपु 1 सिसन्दुकी 14 वर्षीय सुन्तली तामाङका परिवारलाई घटनाको 4 वर्षपछि सरकारले क्षतिपूर्ति दिएको हो। राष्ट्रिय मानवाधिकार आयोगले घटनाको उचित छानबिन तथा सजाय कारवाहीका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई ताकेता गर्दै आएको थियो। आयोगको अनुसन्धान महाशाखाले गत वर्ष चैत 1 मा नेपाल सरकारलाई लेखेको निर्देशन पत्र अनुसार गृह मन्त्रालयले यो साता मृतक सुन्तलीका हकमा आमा दिल्लीमायालाई क्षतिपूर्ति सरह 6 लाख रुपियाँ प्रदान गरेको हो।
मोरङको बुधनगरमा निर्माण हुने भनिएको नेपाल भारत संयुक्त भन्सार चेकपोस्टका लागि भारतीय पक्षले नेपालतर्फको जमिन बुझ्न मानेको छैन। भारतले जमिन नबुझ्दा सो चेकपोस्ट नेपालतर्फ निर्माण हुन सकेको छैन। भारततर्फको निर्माण कार्य भने अन्तिम चरणमा पुगेको छ। भारतीय पक्षले यतापट्टिको काम सुरु गर्न 3 पटकसम्म ठेकेदार कम्पनीका छनौटका लागि टेन्डर खोलेको थियो, तर अहिलेसम्म उसले निर्माण कम्पनी छनौट गर्न सकेको छैन। भवन तथा सहरी विकास कार्यालय प्रमुख किशोरलाल महाजुका अनुसार भारतले निर्माण कम्पनी छनौट गरेर मात्र नेपालतर्फको जमिन बुझ्ने बताउँदै आएको छ।
तिहारका लागि काठमाडौँ भित्र्याउँदै गरेको 5000 थान पटक्कासहित भारतीय नागरिक नीलम चौधरी पक्राउ परेका छन्। नागढुङ्गामा सुरक्षा जाँचका क्रममा गौरबाट काठमाडौँ आएको यात्रुवाहक बसमा लुकाइएको पटक्का फेला परेको हो। महानगरीय प्रहरी वृत्त थानकोटका अनुसार ना 5 ख 4962 नम्बरको बस जाँच्दा स्वयम्भू बस्दै आएका भारत मोतिहारीका 45 वर्षीय चौधरीसँग 11 बन्डल पटक्का फेला परेको हो। एक बन्डलमा 50 दर्जनका दरले पटक्का राखेका थिए। सुरक्षा निकायले पटक्का निषेध गरे पनि दशैं तिहारका लागि कारोबारीले अवैध रूपमा पटक्का काठमाडौँ भित्राउन सक्ने आशंकामा प्रहरीले दशैं अगाडिबाटै काठमाडौँ भित्रिने नाकामा जाँच सुरु गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। वर्षेनी व्यापार घाटा बढे पनि आयातभन्दा निर्यात बढी गरी चालु आर्थिक वर्षमा 36 मुलुकसँग नेपालको व्यापार नाफा भएको छ। चालु वर्षमा बेलायत, Norway, Hungary, Mauritius, Venezuela, Greek, Lebanon, Congo, Kazakhstan, Nigeria, Zimbabwe, Venezuela, Sudan, Somalia, Maldives लगायतका मुलुकसँग व्यापार नाफा भएको हो। आर्थिक वर्षको 2 महिनामा नेपाली सामग्रीहरू आयातभन्दा बढी निर्यात गरी ती मुलुकसँग व्यापार नाफा भएको हो। कुल व्यापार भएका मुलुकहरूमध्ये नाफा मुलुकको हिस्सा 25% सँग छ। तर नाफा रकम निकै न्यून रहेकाले त्यो तथ्याङ्क अनुसार मुलुकको अर्थतन्त्रका लागि भने ठूलो योगदान मान्न सकिन्न। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 2 महिनामा 143वटा मुलुकसँग सामान आयात निर्यात भएको छ। तीमध्ये 107वटासँग भने व्यापार घाटा भएको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्षका 10 महिना अझै बाँकी रहेकाले नाफा तथा घाटा मुलुकको संख्यामा घटबढ हुने देखाएको छ। व्यापार नाफा भएका मुलुकहरू कम चर्चामा रहेको अन्तर्गत पर्दछन्। ती मुलुकहरूमा घरेलु तथा साना उद्योगसँग सम्बन्धित हस्तकलाका सामग्री निर्यात हुने गर्छन्।
गत वर्षको भूकम्पले बीमा सम्बन्धी केही चेतना बढे पनि निर्जीवन बीमा बजारमा 2/3 हिस्सा मोटर बीमाको छ। सरकारी तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा कुल जारी बीमा लेखमध्ये झण्डै 71% हिस्सा मोटर बीमाको छ। सवारी साधनमा अनिवार्य बीमा गर्नुपर्ने व्यवस्था रहेकाले मोटर बीमाको हिस्सा धेरै रहेको हो। तेस्रो पक्ष बीमा पनि अनिवार्य छ। आर्थिक वर्ष 2072-73 मा 14,11,629वटा बीमा लेख जारी भएका छन्। तीमध्ये 10,01,390 बीमा लेख मोटर बीमाका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्रसिद्ध धार्मिक सहर वाराणसी नजिक भारतको वाराणसी नजिक हिजो एक धार्मिक समारोहमा भएको भागदौडमा कम्तीमा 24 जना को मृत्यु भएको छ भने दर्जनौ घाइते भएका छन्। गंगा नदीको तटवर्ती गाउँ डोमरीतर्फ गइरहेका धार्मिक गुरु जय गुरुदेवको हजारौं अनुयायी बीच अचानक भागदौड मचिएको थियो। सो गाउँमा 2 दिन शिविर हुन गइरहेको थियो। लखनऊ स्थित एक सरकारी प्रवक्ताले भागदौड मचिनुका कारणबारे छानबिन भइरहेको एवं घटनास्थलको अवस्थाबारे विचार पुर्याइएको बताइएको छ। सो शिविरका लागि थोरै मानिस मात्र लाने अनुमति दिए पनि धेरै मानिस जम्मा हुँदा सो समस्या आएको एक अधिकारीले बताएका छन्। एक व्यक्ति साँगुरो राजपाट पुलमा चेपिएर निसासिएर मरेपछि नराम्रो हौवा फैलिएको थियो र त्यही हल्लाका कारण भागदौड चलेको थियो। वरिष्ठ प्रहरी अधिकारी दलजित चौधरीले भागदौड भएको स्थानमा विशेष सुरक्षा दिइएको जानकारी दिनुभएको छ।
अब खेल प्रसङ्ग। स्पेनिस लालिगा फुटबल अन्तर्गत पछिल्लो खेलमा रियल मड्रिड विजयी भएको छ। गैराती रियल बेटिजलाई 6-1 को फराकिलो अन्तरले हराउँदै रियल मड्रिड अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। शीर्ष स्थानको एटलेटिको मड्रिड र रियलको समान 18 अङ्क भए पनि गोल अन्तरका आधारमा रियल पछि परेको हो। खेलको चौथो मिनटमा राफेल भार्नेको गोल मार्फत अग्रता बनाएको रियलका लागि 31औं मिनटमा करिम बेन्जामाले अर्को गोल गरेका थिए। 39औं मिनटमा मार्कोलोको गोल मार्फत अग्रता दोब्बर पारेको रियलले पहिलो हाफको अन्तिम मिनटमा इस्कोको गोल मार्फत खेल 4-0 को स्थितिमा पुर्याएको थियो। दोस्रो हाफमा केही सुधारिएको प्रदर्शन गरेको रियल बटिजले 55औं मिनटमा गोल गर्दै अन्तर घटाएको थियो। यद्यपि 62औं मिनटमा स्कोरले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीलाई 5-1 को स्थितिमा पुर्याए। खेलको 78औं मिनटमा क्रिस्टियानो रोनाल्डोले गोल गर्दै खेल 6-1 को स्थितिमा पुर्याए। उता इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सी, आर्सनल, स्टोक सिटी र बर्नमाउथ विजयी भएका छन्। चेल्सीले डिफेन्डिङ च्याम्पियन लेस्टर सिटीलाई 3-0 हराउँदा स्वान्सी आर्सनलसँग 3-2 स्तब्ध बन्यो। गैराती नै बर्नमाउथले हल सिटीलाई 6-1 को फराकिलो अन्तरले पराजित गर्यो। स्टोक सिटीले सन्डरल्यान्डलाई 2-0 हराउँदा म्यान्चेस्टर सिटी एभर्टनसँग तथा वेस्ट ब्रम टटनह्यामसँग 1-1 को बराबरीमा रोकिए। गैरातीकै अर्को खेलमा वेस्ट ह्यामले क्रिस्टल प्यालेसलाई 1-0 पराजित गर्यो।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानमा आंशिक बदली भई पूर्वका केही स्थानमा क्षणिक वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:05 भयो भने सूर्यास्त भरे साँझ 5:34 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त उपत्यकामा आज हुने एउटा कार्यक्रमबारे जानकारी। अक्षेश्वर महाविहार संरक्षण समितिले विशेष प्रदर्शनी कार्यक्रम गर्दैछ। स्थान अक्षेश्वर महाविहार संरक्षण समितिको प्राङ्गण, पुलचोक, ललितपुर। समय बिहान 7 बजे। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।